प्रविधिको विकासले मानव जीवनको हरेक पाटोलाई सजिलो बनाइदिएको छ, तर यसको सदुपयोग भन्दा बढी दुरुपयोग हुनु समस्या बन्न थालेको छ। विशेष गरी ससाना बालबालिका प्रविधिका कारण पढाइभन्दा बढी इन्टरनेटमा झुम्मिन थालेपछि अभिभावकहरू समस्यामा परेका छन्। बालबालिकामा गेम खेल्ने, किशोर किशोरीमा फेसबुक, भाइबर र च्याटको लत बढेको छ। नयाँ नयाँ प्रविधिको विकाससँगै यसले समाजमा राम्रो प्रभाव पारिरहेको छ। के युवा के बालबालिका सबैमा यसको मोह अत्याधिक देखिन्छ। कतिपय युवाहरू भने प्रविधिको प्रयोगबाट अध्ययनमा सजिलो हुने भएकाले यसको प्रयोग बढी गर्ने बताउँछन्। तर महिला तथा बाल अधिकार कर्मीको अनुभव छ, प्रविधिको दुरुपयोग रोक्न अभिभावक नै सचेत बन्नुपर्दछ।
सामान्यतः यस्ता प्रवृत्तिहरूलाई शिक्षा, सूचना र सञ्चार हैन को माध्यमबाट अगाडि बढाउने हो भने हैन तिनै कुराहरूबाट केटाकेटीहरूलाई शिक्षा पनि हुन्छ, सचेतना पनि हुन्छ, सामाजिकरण पनि हुन्छ। टेलिफोन बनायो, टेलिफोनलाई दुरुपयोग गर्ने हुन्छ, मोबाइल बनायो, मोबाइल दुरुपयोग गर्ने हुन्छ। हरेक ठाउँमा इन्टरनेटमा पनि अहिले त्यस्तो कुराहरू अगाडि आइरहेछ र अहिले त्यो सबभन्दा संवेदनशील कुराहरू हो त्यो।
तर बालबालिकाले इन्टरनेट र विद्युतीय प्रविधिको दुरुपयोग गरेर हैरान भएका अभिभावकहरू भन्छन्, बढ्दो प्रविधिका कारणले बालबालिकाहरू समाज, परिवार र बाहिरी परिवेशबाट टाढिँदै गएका छन्। बच्चाहरू मोबाइल चलाउन र गेम खेल्न थालेपछि एकलकाटे बनेका छन्। समाज, परिवार र परिवेशमा यसको नकारात्मक असर परिरहेको छ।
मेरो घरमा पनि 6 वर्षको एउटा छोरी छ है। अब घरिघरि उसले म नदिने नदिने भन्दा पनि मोबाइल खोसेर हामीभन्दा पनि राम्रोसँग चलाउँछ। मलाई म मेरो बच्चालाई मात्रै होइन, अब देशभरिकै बच्चाहरू पनि अहिले बच्चाहरूको हुन्छ नि यो टेक्नोलोजीले गर्दा जस उनीहरूको माइन्डलाई हुन्छ नि धेरै अगाडि लगेको छ। तर त्यो माइन्डलाई अगाडि लगे तापनि उनीहरूले पढाइको हिसाबमा हेर्दाखेरि नि होइन, पढाइको हिसाबमा उनीहरूको ब्रेन के भइरहेको छ एकदम स्लो भइरहेको छ क्या।
बालबालिकाहरू पढाइ तथा व्यवहारिक कुरालाई भन्दा बढी मोबाइल र ल्यापटपमा केन्द्रित हुन थालेका छन्। यसले बालबालिकाको स्वास्थ्यमा समेत असर पर्न थालेको छ।
मेरो पनि दुईटा नानी बाबु छन्, 7मा र 8मा पढ्ने। उनीहरूलाई चाहिँ होमवर्क गर पढ भन्दाखेरि उनीहरू धेरै ल्यापटप, मोबाइल, टिभीमा मात्र ध्यान दिन्छन्। पढ्न, खान, यता यसो अब केही काम आयो भने केही टेर्दैनन्, त्यही मोबाइल र ल्यापटप मात्र भए पुग्छ, उनीहरू जे काम गर्न पनि बिर्सिन्छन्।
चिकित्सकहरूका अनुसार मोबाइल, भिडियो गेम तथा विद्युतीय प्रविधिप्रतिको लगावले बालबालिकाको दृष्टि क्षमतामा समेत समस्या देखिन थालेको छ। यसप्रति आफ्ना बालबालिकालाई समेत सचेत गराउने पहिलो जिम्मेवारी अभिभावककै हो भने बालबालिकालाई सम्बन्धित विद्यालय र शिक्षकले समेत सचेत गराउन सक्छ। किनकि प्रविधिको विकास ज्ञान, सिप र क्षमता अभिवृद्धिसँगै भएको हो र यसको सदुपयोग गर्न सके हरेक पुस्ताले सम्पूर्ण विश्वसँग आफूलाई नजिक राख्न सक्छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरा पर्सन सुरेन्द्र राउत र उत्सव वाग्लेको साथमा शान्ता दनवार, काठमाडौँ।